हालौँ अञ्जुलीको माटोमा भोट हालौँ। जय माटो। अब एउटा कविता छ है। हाम्रो कान्छा बाजेले कुरो सुन्नु भएन, यता एकछिन सुनाइदिनु होला उहाँलाई निरौला बाजे एकछिन मेरो कविता सुन्नु होला है गुरु, तपाईँ मेरो गुरु हो, त्यहाँबाट मेरो कविता सुनिदिनु होला।
ल तिनकुनेवासी सम्पूर्ण आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेन्जी सबैलाई हार्दिक नमस्कार छ। म हर्क साम्पाङ तपाईँहरूको प्रतिनिधित्व गर्दै यसपालि उम्मेदवार।
कामलाई गाउँले हो छोडेर फर्काउन, एकछिन कामलाई गाउँले हो छोडेर भेटौन, आफ्ना विचार खुल्दुली मेटौन, आफ्ना विचार खुल्दुली मेटौन। यता चिनो गाउँले हो भोट खेर नफालौँ, यता चिनो गाउँले हो भोट खेर नफालौँ, अञ्जुलीको मालौँ, अञ्जुलीको माटोमा भोट हालौँ, अञ्जुलीको माटोमा भोट हालौँ। भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ।
ल प्र्याक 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 प्र्याक, 1 2 1 2, ल ल
हाम्रो मिडियाहरू अलिकति यता आउँ त, नाच्ने मान्छेलाई खुल्ला गरिदिउँ।
ल ल है, ल है, सबैजना रेडी हो?
हालौँ अञ्जुलीको माटोमा भोट हालौँ। जय माटो। अब एउटा कविता छ है। हाम्रो कान्छा बाजेले कुरो सुन्नु भएन, यता एकछिन सुनाइदिनु होला उहाँलाई निरौला बाजे एकछिन मेरो कविता सुन्नु होला है गुरु, तपाईँ मेरो गुरु हो, त्यहाँबाट मेरो कविता सुनिदिनु होला। भर्सक यहाँ आउनु होला, यहाँ आउनु होला। मलाई केही अप्ठ्यारो पर्दा सरसल्लाह दिनुहुने हाम्रा कान्छा बाजे हुनुहुन्छ यहाँ। उहाँ पनि एउटा राजनीतिक कर्मी, विगत लामो समयदेखि एउटा देशको निम्ति लडेको हो, तर त्यो पार्टीले राम्रो नगरेको हुनाले स्वतन्त्र भएर बस्नुभएको मेरो एकदम मलाई सल्लाह दिने हाम्रो कान्छा बाजे हुनुहुन्छ। ठ्याक्कै मैले नाम चाहिँ बिर्सेँ, नन्दराज निरौला हुनुहुन्छ है। ल म उहाँलाई साँची राखेर एउटा कविता भन्दैछु, हजुर अलि अगाडि आइदिनु होला। ओइ भन्दा ओइ भन्ने आउँछ हाम्रो सरकार, ऊ छ नि हाम्रो सरकार। ओइ भन्दा ओइ भन्ने आउँछ हाम्रो सरकार, हटाइदिन्छ हरेक खालका विकृतिका प्रकार। जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, जनताबाट बच्न यसले कालो चस्मा लाउँदैन, बढी गर्न बेरिएर हिँड्न यसलाई आउँदैन। झन्डा भेट्ने भेट्टा बोल्ने आउँछ हाम्रो सरकार, झन्डा भेट्ने भेट्टा बोल्ने आउँछ हाम्रो सरकार, तोडिदिन्छ फोडिदिन्छ भ्रष्टाचारको पर्खाल, ओइ भन्दा ओइ भन्ने आउँछ हाम्रो सरकार। पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, सुन्नुहोस् है, पार्टी खोल्नुभन्दा पहिले जसले उद्योग खोल्छ, नेपाल आमा रुँदा जसले म छु भन्दै बोल्छ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, हेर्दै जानुस् मित्र अब त्यसको सरकार आउँछ, नेपाल सुहाउँदो देख्ने गरी परिवर्तन ल्याउँछ, ओइ भन्दा ओइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा ओइ भन्ने आउँछ हाम्रो सरकार। धन्यवाद।
ल मैले पनि केही बोल्छु ल, किन बोल्नु हौ, यता बसेर बोल्नुपर्छ कि क्या हो? ए हेर्दा पनि उता फर्केर हेर्ने, दूरबिनले हेर्नुपर्ने खालको मान्छे चुन्नु हुँदैन है। ल कुन ठाउँ हो यो? ल तिनकुनेवासी सम्पूर्ण आमा बाबा दाजुभाइ दिदी बहिनी भान्जा भान्जी जेन्जी सबैलाई हार्दिक नमस्कार छ। म हर्क साम्पाङ तपाईँहरूको प्रतिनिधित्व गर्दै यसपालि उम्मेदवारी दिएको छु मैले प्रतिनिधि सभाको चुनाव फागुन 21 को लागि। धरान उपमहानगरपालिकाको निवर्तमान प्रमुख। यहाँहरू सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। नमस्ते। सुनिनँ मैले। नमस्ते। हो, त्यसरी बोल्नुपर्छ भात खाएको जस्तो। ल, सबैजनालाई हार्दिक नमस्कार छ। म भाषण खास त्यस्तो गर्न जान्दिनँ, एक दुईवटा कुरा चाहिँ राखौँ कि जस्तो लाग्यो। यतिखेर थुप्रै मान्छेहरू तपाईँको घर दलानमा भोट माग्न आइराखेका छन्। ती मान्छेहरूलाई राम्रोसँग चिन्नुहोस् तपाईँहरूले को हुन् ती, है, कस्ता मान्छे हुन्। तपाईँहरूलाई भ्रष्टाचार गर्ने मान्छे चाहिएको छ कि इमान्दार मान्छे चाहिएको छ? हो, हर्क साम्पाङ त्यही मान्छे हो है। तपाईँलाई झुटो बोल्ने मान्छे चाहिएको छ कि साँचो बोल्ने मान्छे चाहिएको छ? हो, साँचो बोल्ने मान्छे त्यही हो हर्क साम्पाङ है। बोल्दाखेरि अलिक रुखो रुखो पिरो पिरो बोल्छु, तिखो खालको, तर झुटो बोल्न जान्दिनँ, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार सहदिनँ पनि। तपाईँलाई अल्छी मान्छे चाहिएको छ कि काम गर्ने? हो, त्यो काम गर्ने मान्छे नै हर्क साम्पाङ हो। तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा आइराख्ने, तपाईँहरूको दुःख के हो बुझ्ने मान्छे चाहिएको छ कि कहिले पनि नआउने मान्छे चाहिएको छ? आइराख्ने मान्छे हो, त्यही हो हर्क साम्पाङ। हाँसी पनि रहन्छु कि म अलिअलि, होइन? हो, त्यस्तो मान्छे चुन्नुहोस् जो तपाईँको घर दैलोमा आइरहोस्, जसले तपाईँको दुःख बुझोस्, त्यो खालको मान्छे चुन्नुपर्छ है। हो, त्यस्तो मान्छे चुन्नुपर्छ जसले काम गरोस् आफैले पनि है। हाकिम भएर यत्रो चाहिँ नि होइन, पेट हल्लाएर गोदी हिँड्ने होइन, दुःख गर्ने मान्छे पनि चाहिन्छ तपाईँहरूलाई, होइन? हो कि होइन? जनताले मात्रै दुःख गर्नुपर्ने, नेताले चाहिँ सुख गर्नुपर्ने भन्ने हुन्छ र? हुँदैन। हो है, जनताले बराबर अथवा जनताभन्दा अझै धेरै दुःख गर्ने जनप्रतिनिधि चाहिन्छ। त्यस्तो जनप्रतिनिधि हो हर्क साम्पाङ। मलाई तपाईँहरू चिन्नुहुन्छ? चिन्नुहुन्छ नि होइन? बच्चाले पनि चिन्छ, हिजो आज अचम्म लाग्छ खोइ किन हो ए गर्छ, हात के अरे हल्ला गर्छन् बच्चा बच्ची पनि, इ मेरो छेउछेउमा आइसक्यो होइन? त्यस्तो खालको जनप्रतिनिधि तपाईँहरूलाई चाहिन्छ। ऊ त्यहाँ ऊ त्यहाँ ऊ एक बस हेर्नु न, भन्दै थिएँ, भन्दै मात्रै थिएँ होइन? ल ओ ओ ओ है, हो ल, यी नमस्ते, ल ल राम्रो बुझ्नु है। यी ऊ त्यहाँ हेर्नु न, ल ल ल ल ल बाई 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 बाई, राम्रो गर्नु ल। हो यो हो, राम्रो बुझौँ है, अब राम्रो बुझौँ है, राम्रो बुझौँ है त, राम्रो। अब एकछिन एकछिन अब सबैले सुनौँ न, सबैले एकछिन सुनौँ न अनि बुझौँ न। बच्चा बच्चीले मलाई किन मन पराउँछ होला है? बच्चाको मनमा हुन्छ भगवान भन्छ क्या, होइन? हो कि? बच्चा चाहिँ भगवानको रूप हुन्छ अरे। त्यो बच्चा मलाई देख्दा किन कराउँछ होला क्या, अचम्म लाग्छ है। न कहिले देखेको, न कहिले सुनेको, न केही साइनो छ, न मैले एउटा चक्लेट किनिदिएको छु, तर बच्चा मलाई देख्ने बित्तिकै उफ्रिन थालिहाल्छ। बच्चा बच्ची भनेको त भगवान ईश्वरको रूप हो पनि भन्छौँ नि हामी, होइन? है, बच्चा बच्चीले चिनिसक्यो, तर ठुलो मान्छेले चिन्न मान्दैन। किन मान्दैन भने मेरो त पार्टी नै मिल्दैन, मेरो त जाति नै मिल्दैन, हेर मेरो त नाक तिखो छ, त्यसको त थ्याप्चो पो रहेछ है, हेर मेरो त दारी आएको छ यहाँ, त्यसको त हेर न दारी आएको छैन। मान्छे जति ठुलो हुँदै जान्छौँ उति दूषित हुँदै जान्छौँ। कुरा बुझ्नुभयो नि? गम्भीर छ है कुरा, राम्रो बुझ्नुहोस्। मान्छे जति ठुलो हुँदै जान्छौँ उति हाम्रो मनमा प्रदूषण भरिँदै जान्छ है, उति हाम्रो मनमा पाप भरिँदै जान्छ, उति हाम्रो मनमा स्वार्थ र लोभ भरिँदै जान्छ। अनि हामी सहीलाई सही भन्न सक्दैनौँ, गलतलाई गलत भन्न सक्दैनौँ। हामी त्यही खालको चाहिँ दूषित मैला फोहोर हुँदै जान्छौँ, हाम्रो मन फोहोर हुँदै जान्छ। शरीर त हामी धुन्छौँ नि, नक्कल बेसरी पार्छौँ है, लाली पाउडर भन्दिनँ फेरि छोरी चाहिँ भोलिदेखि आउनुहुन्न होला र। बेसरी अनुहार चाहिँ धुन्छौँ है, बेसरी अनुहार धुन्छौँ, तर मनभरि कालो मैला बोकेर बस्छौँ।
त्यसो भएको कारणले गर्दाखेरि जति हामी ठुलो हुँदै जान्छौँ, हामी साँचो सत्य कुरादेखि भाग्दै भाग्दै जान्छौँ। यो संसार पापी संसार है, यो समाज पापी समाज यसरी बिग्रेको छ। त्यसो भएको कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, अब उपरान्त है हामीले साँचो कुरालाई साँचै भनौँ, होइन? साँचो कुरालाई साँचो भनौँ, गलत कुरालाई गलत भनौँ। यो टेम्पो हो भने यसलाई मैले स्कर्पियो भन्दिनँ। तपाईँले जति नै मलाई दबाब दिनुहोस्, यहाँ स्कर्पियो भन्छस् कि मारौँ भन्नुहुन्छ होला, म भन्दिनँ, यो टेम्पो नै भन्छु। यसको कलर कालो छ भन् त्यहाँ भन्छस् कि तँलाई भन्नुहोस्, होइन? म भन्नेवाला छैन, यो हरियो हो भन्छु। बुझ्नुभयो नि? यो नेपालको झन्डा हो भनेर म भन्छु, तपाईँहरूले यो पाकिस्तानको झन्डा अथवा कुनै देशको झन्डा भनेर मलाई भन्नु लाउनु, म मरिगयो भन्दिनँ, नेपालकै झन्डा हो भन्छु। त्यस्तो समाज बनाउनुपर्छ। यो चुनावको विषय मात्रै होइन, होइन? साँचो र सत्य कुराको पछाडि लाग्नुपर्छ भन्ने कुरा हो है। त्यसो भएको कारणले गर्दा मैले अघि भने होइन, यी नानीहरूको मन निर्दोष छ क्या, निर्दोष भइसकेपछि मलाई मन पराएको, पछि नानी पनि ठुलो हुँदै गइसकेपछि उसले पनि मलाई मन पराउँदैन। किन भन्दाखेरि समाजमा जब हामी सामाजिकीकरण हुँदै जान्छौँ, उति हामीले खराब कुराहरू सिक्दै जान्छौँ, खराब मान्यताहरू भरिँदै जान्छ हाम्रो टाउकोमा। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब उपरान्त त्यस्तो खालको समाजलाई हामीले छोडेर नयाँ समाज बनाउनुपर्छ। संस्कृति त्यही कुरा गर्दै आएको छ। म सबैलाई त्यो भन्न चाहन्छु है। साह्रै रमाइलो लागिरहेछ। हाम्रो सूर्य बस्नेतजीले अहिले भर्खर गीत गाउँदै हुनुहुन्थ्यो, त्यो गीत उहाँको सुन्नुपर्छ। मैले पनि ताली बजाएर मजाले सुन्छु त्यो गीत के रहेछ। एक दुईजना यहाँ नाच्नु पनि पर्छ अहिले, पर्दैन? खालि कुदेर मात्रै त हुँदैन, होइन? त्यसले गर्दाखेरि अब नाच्ने टाइम आयो। यहाँको स्थानीयहरू मसँग नाच्ने हो हो है। यस्तो नेतृत्व चुन्नुपर्छ जो तपाईँ सँगसँगै होस् क्या। म तपाईँको दुःखमा पनि छु, तपाईँको सुखमा पनि हुन चाहन्छु भन्ने खालको मान्छे हो म। सो भएको कारणले अब हामी यहाँ ट्याक्कसँगले नाच्छौँ। नाच्नुभन्दा पहिला चाहिँ हाम्रो सूर्य बस्नेत सरको अघि भर्खरको गीत सुन्छौँ, अरूले ताली बजाउँछौँ। ताली पडाक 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 बजाउनु त, पडाक पडाक। असिना परेको हो कि पडाक पडाक बजाएको हो, होइन? यो ताली बजाउने पनि तालिम दिनुपर्छ होला, यसको लागि पनि बजेट बनाउँछु म, भन्नु नमिलेको। ताली बजाउन आउँदैन हामीलाई नि। फेरि बजाउँ त पडाक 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 हो, त्यो बजाइराख्नु भरे भरेसम्म। यहाँ यता गीत आउँछ अब, ल बजाइराख्नु है, बजाइराख्नु है, ल धन्यवाद।
धन्यवाद। मेरो स्वर चाहिँ राम्रो छैन, म सबिन राईलाई यहाँ बोलाउन चाहन्छु। सबिन राई कृपया स्वर थपिदिनु होला, उहाँको स्वर साह्रै राम्रो छ। कृपया यहाँ आइदिनुहोस्, भाग्न पाइँदैन।
अर्को स्पिकर निकालेको छ नि, ल निकाल्न, त्यहाँ अब गीत बजाएर नाच्नुपर्छ।
सबैले ताली बजाइदिनु होला कृपया। हाम्रो सबिन राईजीले स्वर दिनुहुन्छ, म थप्छु। मैले सुरु गरेँ।
ल एकछिन है, अब एकछिन है, अलिकति यताबाट म यहाँ बसेर ताली बजाउँछु म। ल ल हो, यहाँ बसेर। ल यसको ऊ छैन, हो त्यसैबाट गर्नु नि। ल ल हस् हस्, भयो भयो ल भयो, अबिर मेरो टाउको भरि छ। ल अब गीत सुनौ, गीत सुनौ, अब गीत सुनौ।
सबैले ताली बजाइदिनु होला। हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदै,
त्यो ठुलोमा, त्यो ठुलोमा, यो ठुलोमा चाहिँ ल ल यसमा चाहिँ ल अझै यो अलिकति उता जानु, ल त्यताबाट ल अझै यसबाट गाउनु पर्थ्यो।
हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्। हर्क साम्पाङ गाउँले हो आँगनमा आउँदैछन्।
हो यहाँ नाच्नु, तपाईँ यहाँ नाच्नु, तपाईँ नाच्नु।
देश बनाउन भोट दिनुहोस् भन्दैछन्। देश बनाउन भोट दिनुहोस् भन्दैछन्। कामलाई गाउँले हो छोडेर फर्काउन, एकछिन कामलाई गाउँले हो छोडेर भेटौन, आफ्ना विचार खुल्दुली मेटौन, आफ्ना विचार खुल्दुली मेटौन।
चिनो गाउँले हो भोट खेर नफालौँ, म त चिनो गाउँले हो भोट खेर नफालौँ, अञ्जुलीको मालौँ, अञ्जुलीको माटोमा भोट हालौँ, अञ्जुलीको माटोमा भोट हालौँ। भोट केमा, भोट केमा, हर्क साम्पाङ, हर्क साम्पाङ।
प्राग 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 भान्जीले पनि प्राग, भान्जा भान्जी सबैजना प्राग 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 ताली प्राग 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 प्राग। ल मैले जे गाउँछ त्यही गाउने है। ल ल प्राग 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 1 2 1 2। ल ल
हाम्रो मिडियाहरू अलिकता दाम त नाच्ने मान्छेलाई खुल्ला गरिदिउँ।
ल ल है, ल है, सबैजना रेडी हो गाउनलाई? ल ल सबै मिलेर गीत एउटा गाउँ है। तपाईँहरूको पालो भएन, मिलेन। सबै मिलेर गीत एउटा गाउँ है। सबै मिलेर गीत एउटा गाउँ है। सबैले गाउनु न। देश बनाउन माटोमा भोट हालौँ है। फेरि राम्रो सुन्नु है। देश बनाउन माटोमा भोट हालौँ